एउटा शक्तिशाली छानबिन आयोग बनाऊ, पूर्व न्यायाधीश देशले पत्याएको मान्छे छानौँ, निष्पक्ष काम गर्ने मान्छे छानौँ, यस्तो मान्छेहरू छानौँ कि त्यो काङ्ग्रेस एमाले माओवादी केही पनि नहोस्, कुनै पार्टीको भागभन्डा नगरिकन मान्छे छानौँ र त्यो मान्छेलाई 46 साल पछाडिका काम गरेका जिम्मामा बसेका प्रत्येक नेताको सम्पत्ति छानबिन गर्न लगाउँ। त्यो सम्पत्ति छानबिन गर्दा उसका आगे पछि वरिपरि भएको सबको गर्न लगाउँ र त्यो गर्न लगाउँदै गर्दा जो जो पर्छ, जो जो मान्छे पर्छ, काङ्ग्रेसको जो जो पर्छ, एकजना जो ठुलो मान्छे पर्ला, जुनसुकै तहको मान्छे पर्ला, जतिसुकै शक्तिशाली मान्छे पर्ला, नेता पर्ला, नाता पर्ला, परिवारको पर्ला, आगे आसे पासे पर्ला, जो पर्ला, जो पऱ्यो भने पनि नेपाली कङ्ग्रेस मान्छेले सुइक्क पनि नबोलिकन त्यो आयोगले जे कुरा लिएर आउँछ त्यो कुरालाई मान्छ भनेर एकपटक हामीले भन्यौँ, यो आँट गऱ्यौँ, यो साहस गऱ्यौँ, यसको पहल कदमी गऱ्यौँ भने बल्ल यो जेनेरेसनको मान्छेहरूले ल अब हामी तिमीहरूको कुरा सुन्छौँ भनेर बल्ल भन्छ। हामीले यस्ता कुराहरू, जुन कुराहरू उनीहरूको जुन गुनासो हामीहरूसँग छ त्यो गुनासोलाई सम्बोधन गर्ने प्रयास नगरिकन, त्यसलाई बुझ्ने प्रयास नगरिकन हामी उनीहरूको बिचमा जान सक्दैनौँ। यो नेपाली कङ्ग्रेस पार्टीको लागि सबभन्दा ठुलो चुनौती हो। म नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई पनि भन्छु, नेपाल विद्यार्थी सङ्घको साथीहरूले ल एउटा ल नेपाल विद्यार्थी सङ्घको यहाँ अध्यक्ष यहाँ हुनुहुन्छ, म त नेवी सङ्घको अध्यक्षलाई पनि भनिरहेको छु, ल नेपाल विद्यार्थी सङ्घको अध्यक्षले नेपाल विद्यार्थी सङ्घको तर्फबाट एउटा सङ्कल्प गरोस्, ल हामीलाई जस्तो सुकै अप्ठ्यारो परे पनि, जुनसुकै कुरामा चित्त नबुझे पनि हामी आज उपरान्त हामी कहिले पनि विश्वविद्यालयमा गएर ताला लगाउँदैनौँ, हामी कहिले पनि कुनै पनि ठाउँमा गएर तोडफोड गर्दैनौँ, यो शिक्षकहरूलाई कालो मोसो दल्ने नचाहिने काम हामी कहिले पनि गर्दैनौँ, बरु सत्याग्रह गर्छौँ, बरु भोक हडताल गर्छौँ, बरु आफ्नो शरीरलाई दुःख दिन्छौँ, सङ्घर्ष गर्छौँ, मुद्दाको लागि सङ्घर्ष गर्छौँ, लड्छौँ, तर यो गर्छौँ, तर यो हिंसाको बाटो, यो सजिलो बाटो, यो नचाहिने बाटो हामी लिन्नौँ। र नेवी सङ्घको नाममा कसैले गल्ती गर्छ भने त्यसको सजाय उसले भोग्नुपर्छ भन्ने कुरामा हामी उभिन्छौँ। अब उपरान्त नेपाल विद्यार्थी सङ्घको तर्फबाट विश्वविद्यालयको कहीँ कतै पनि तालाबन्दी हुँदैन, कुनै पनि खालको हामी त्यहाँभित्र गई हामी त्यहाँ गएर कुनै तोडफोड गर्दैनौँ, यो नचाहिने काम गर्दैनौँ। ल नेपाल विद्यार्थी सङ्घले यसो घोषणा गरोस् र विद्यार्थीको बिचमा जाओस् ल, अनि आउँछ बल्ल जेनजी, अनि आउँछ जेनजी।